ऐतिहासिक संविधान सभाले नेपालको संविधान जारी गरेको 4 वर्ष पुरा भएको छ। 2072 साल असोज 3 गते जारी नेपालको संविधानले नेपाललाई एकात्मक शासन व्यवस्थाबाट सङ्घात्मक संरचनामा र संवैधानिक राजतन्त्रीय कालखण्डबाट गणतन्त्रमा रूपान्तरण गर्यो। संविधानले परिकल्पना गरेका 753 स्थानीय, 7 प्रादेशिक र सङ्घीय गरी 761 सरकार कार्यान्वयनमा आएको छ। संविधान अनुसार तिनै तहको चुनाव भई देश स्थायित्वतर्फ अघि बढिसकेको छ। तर अझै पनि कतिपय राजनीतिक दलले यसको अपनत्व स्वीकार्न सकिरहेका छैनन्। फलत देशले उत्साहपूर्वक संविधान दिवस तथा राष्ट्रिय दिवस मनाइरहँदा प्रदेश नम्बर 2 सरकारले भने औपचारिक कार्यक्रम नै गरेन, जसको कारण कर्मचारी र सुरक्षाकर्मीले मात्र संविधान दिवस मनाए। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने वर्तमान संविधान उत्कृष्ट रहेको भन्दै यसैको आधारमा मुलुकले काँचुली फेर्ने दाबी गर्छन्।
मुलुकले काँचुली फेर्छ, हाम्रा सपनाहरू पुरा हुन्छन्। यस अभियानको नेतृत्वमा अहिले म छु। धैर्य गरौँ। अढाई शताब्दीदेखि खजमजिएको तिथि 1.5 वर्ष नपुग्दै दुरुस्त किन भएन भन्ने जस्ता प्रश्नहरूमाथि एकचोटि पुनर्विचार गरौँ।
प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयनको सन्दर्भमा कोही पनि पक्ष वा प्रतिपक्ष नहुने भन्दै संविधान विरोधी गतिविधिमा संलग्न नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई पनि मूलधारमा आउन आग्रह गरे। राजनीतिक आन्दोलनको चरण समाप्त भएको भन्दै प्रधानमन्त्री ओलीले राजनीतिका नाममा शान्ति, सुरक्षा र मुलुकको राष्ट्रिय एकतालाई खलबल्याउने खालका गतिविधिलाई सरकारले कडाइका साथ रोक्ने चेतावनी पनि दिए।
संविधान कार्यान्वयनको सन्दर्भमा हामी कोही पक्ष वा कोही प्रतिपक्ष होइन। यसमा कोही पक्ष कोही प्रतिपक्ष हुँदैनन् भन्ने मेरो विश्वास छ। हाम्रो लोकतन्त्र फराकिलो छ। कतिपय अतिवादी सोच र संस्थाहरूलाई पनि यसले यसै अवधिमा मूलधारमा फर्काउन सफल भएको छ। जो अझै बाटो भुलिरहेका छन् उनीहरूलाई पनि मूलधारमा आउन ढिला नगर्न मेरो आह्वान अनुरोध छ।
संविधान जारी भए लगत्तै भारतले लगाएको नाकाबन्दी, मधेस केन्द्रित दलको असन्तुष्टि संविधान कार्यान्वयनको सबैभन्दा चुनौती बन्यो। साथै छोटो छोटो समयमा सरकार परिवर्तन, राजनीतिक सङ्क्रमणको नाममा अराजकताले केही समस्या ल्याए पनि सङ्घीयता कार्यान्वयनमा आएसँगै साम्य भएको छ। असन्तुष्ट पक्षको माग सम्बोधनका लागि भन्दै संविधानको पहिलो संशोधन समेत भइसकेको छ। तर पनि राजनीतिक असन्तुष्टि पूर्ण रूपमा निराकरण भएको छैन। राजनीतिलाई नियालिरहेका संविधानविदहरू भने संविधानको सफलता र असफलता औँल्याउने समय भइ नसकेको बताउँछन्।
जहाँ चाहिँ 91%ले संविधान सभाबाट संविधान जारी गर्दाखेरि अनुमोदन गरेको थियो, त्यहाँ चाहिँ संवैधानिक वैधता पनि भएको थियो र राजनीतिक वैधताको केही खाँचो पनि थियो। त्यो राजनीतिक वैधतामा त्यस पछाडिको दिनमा संविधान सभाले संविधान बनाएर जारी गरे पछाडि दुई दुईवटा प्रधानमन्त्रीको निर्वाचन भयो। त्यो निर्वाचनमा जुन मधेस केन्द्रित दलहरूले जसले कालो दिवस पनि मनाउनु भएको थियो, उहाँहरूले मतदान पनि गर्नुभयो प्रधानमन्त्रीको लागि।
संविधान पूर्ण कार्यान्वयनमा आए पनि प्रदेशको नामाकरण, स्थानीय र प्रदेश सरकारको अधिकार सम्बन्धी कानुन अझै बन्न सकेको छैन, जसको कारण प्रदेश सरकार र सङ्घीय सरकारबीचको द्वन्द्व सुरु भइसकेको छ। अनि स्थानीय सरकारले मनलाग्दो कर जनताको काँधमा थोपरिरहेका छन्। यसले नागरिकलाई थप निराशा बनाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।